प्रतिनिधि सभाको अवरोध हटाउन सभामुख महराद्वारा सर्वदलीय बैठक आह्वान। सर्लाही घटनामा संसदीय छानबिन समिति बनाउने विषयमा सत्तारूढ र विपक्षी दल आफ्नै अडानमा। काममा सक्रियता बढेपछि स्तनपान गराउने महिलाको संख्या घटेको चिकित्सकहरूको भनाई। विश्व स्तनपान दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदै। इस्लामिक अतिवादी समूह अल कायदाका संस्थापक नेता ओसामा बिन लादेनका छोरा हमजा मारिएको अमेरिकी गुप्तचर विभागको दावी। र 13औं दक्षिण एसियाली खेल र विश्व टेस्ट च्याम्पियनसिपका औपचारिक प्रतिस्पर्धा आज सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सर्लाही घटनामा संसदीय छानबिन समिति बनाउनु पर्ने लगायतका माग राख्दै विपक्षी दलले प्रतिनिधि सभा बैठक लगातार अवरुद्ध गरेपछि सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै दलको बैठक आज बोलाउनु भएको छ। संसदीय छानबिन समिति बनाउन सबै दलको सहमति आवश्यक रहेको भन्दै सभामुख महराले बैठक बोलाउनु भएको हो। यसअघि कार्यव्यवस्था परामर्श समितिबाट महराले सहमतिका लागि पटक पटक प्रयास गरे पनि असफल हुनुभएको थियो। सभामुख महराले मध्याह्न 12 बजे सर्वदलीय बैठक आह्वान गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। प्रतिनिधि सभामा सत्तातर्फ नेपाल कम्युनिस्ट पार्टी नेकपा र समाजवादी पार्टी छन् भने प्रतिपक्षीको रूपमा कंग्रेस र राष्ट्रिय जनता पार्टी राजपा छन्। सर्लाही घटनामा संसदीय समिति बनाउनु पर्ने, निर्मला काण्डका दोषीमाथि कार्यवाही, गिरीशचन्द्र लाल आयोगको प्रतिवेदन सार्वजनिक, संसदीय सर्वोच्चतामा कायम हुनुपर्ने लगायतका माग राख्दै कंग्रेस र राजपाले असार 24 गतेदेखि निरन्तर संसद अवरोध गर्दै आइरहेका छन्। खास गरी संसदीय छानबिन समिति बनाउनु पर्ने र बनाउन नहुने सत्तारूढ र सत्ता प्रतिपक्षीको आफ्नै अडानका कारण प्रतिनिधि सभा बैठक प्रभावित बन्दै आएको छ।
जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2016 का अनुसार शिशु जन्मेको एक घण्टाभित्र स्तनपान गराउने आमाको संख्या 55% छ। पूर्ण स्तनपान गराउने 66% महिला छन्। जन्मिएको एक घण्टाभित्र स्तनपान गराउँदा नवजात शिशुको मृत्युदर 22%ले कम हुने विश्व स्वास्थ्य संगठनले जनाएको छ। पछिल्लो समय कामकाजी महिलाको संख्या बढेसँगै स्तनपानको अवस्थामा केही खस्किएको चिकित्सकहरू बताउँछन्, जसका कारण विकसित मुलुक र सहरी क्षेत्रका बालबालिकामा अधिक बाल पोषण र अविकसित देशमा कुपोषणको समस्या बढेको उनीहरूको भनाइ छ। यसैबीच केही बेर अघि टेलिफोन सम्पर्क गरी हामीले कान्ति बाल रोग अस्पतालका वरिष्ठ बाल रोग विशेषज्ञ रामहरि चापागाईलाई स्तनपानको महत्त्वबारे सोधेका छौँ। उहाँले पछिल्लो समय कामकाजी महिलाको संख्या बढेसँगै स्तनपान गराउनेको संख्यामा कमी आएको बताउनु भएको छ। विश्व स्तनपान दिवस नेपालमा आज विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। आमा बाबुको सक्षमता स्तनपानको सफलता भन्ने नारासहित सरकारले आजदेखि 27औं विश्व स्तनपान सप्ताह सुरु गरेको छ। बच्चा जन्मिएको 6 महिनासम्म आमाको दुध मात्रै खुवाउन उत्तम मानिन्छ। साथै 2 वर्षसम्म आमाको दुध खाएका बच्चा स्वस्थ हुने र रोगसँग लड्ने क्षमता बढ्ने चिकित्सकहरू बताउँछन्।
वर्षा र बाढीका कारण निर्माणाधीन रेलमार्गमा करिब 11 करोड रुपियाँ बराबरको भौतिक क्षति भएको छ। रेल विभागका अनुसार महोत्तरी र विराटनगरमा गरी सो बराबरको क्षति भएको हो। साउन पहिलो साता आएको बाढीका कारण करिब 4 किलोमिटर रेलमार्ग क्षति भएको विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिनुभयो। यद्यपि क्षति पुगेका संरचनाको मर्मतको काम सुरु भइसकेको उहाँको भनाइ छ। निर्माणका लागि भारतीय पक्षले काम सुरु गरिसकेको भन्दै उहाँले केही दिनभित्रै मर्मतको काम सम्पन्न हुने दावी समेत गर्नुभयो। महोत्तरीमा रेलवेको ट्र्याकमै क्षति पुगेको मिश्रले बताउनुभयो। सामान्य मर्मतपछि रेलमार्गलाई पुरानै अवस्थामा ल्याउन सकिने विभागको भनाइ छ। यसैबीच जनकपुर जयनगर रूटमा चल्ने रेलको निर्माणको काम अन्तिम चरणमा पुगेको छ। भारतीय कम्पनीले निर्माण गरिरहेको सो रेल केही समयमै निर्माण सम्पन्न हुने महानिर्देशक मिश्रको भनाइ छ। सो रूटमा आगामी अक्टोबर नोभेम्बरमा रेल सञ्चालन गर्ने गरी विभागले तयारी अघि बढाएको छ।
धनकुटाको महालक्ष्मी नगरपालिका र छतर जोरपाटी गाउँपालिकाका 657 कृषकलाई प्रोत्साहन स्वरूप 7 लाख रुपियाँ अनुदान दिइएको छ। उल्लेखनीय रूपमा मटर कोसा उत्पादन गरेको भन्दै प्रोत्साहन स्वरूप सो रकम प्रदान गरिएको तरकारी जोन प्रमुख देवेन्द्र साहुले बताउनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ तरकारी जोन सिधुवाले कृषकलाई प्रतिफलमा आधारित प्रोत्साहन स्वरूप अनुदान उपलब्ध गराएको हो।
धादिङको सिद्धलेक गाउँपालिकाको कुमपुर र धुनीवेश नगरपालिकाको जीवनपुर स्थित एनसेलका दुईवटा रिपिटर टावरमा आगजनी भएको छ। दुई टावरमा अज्ञात समूहले गैराती आगजनी गरेको प्रहरीले जनाएको छ। आगजनी भएका दुवै स्थान प्रतिबन्धित समूह नेत्र विक्रम चन्द नेतृत्वका कार्यकर्ताको प्रभावित क्षेत्र मानिन्छ। घटनामा संलग्नको खोजी भइरहेको प्रहरीले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले उपत्यकाभित्र 39 स्थानमा पार्क, बगैँचा तथा भवन निर्माण गर्ने भएको छ। 95 करोड 96 लाख रुपियाँको लागतमा पार्क तथा भवनहरू महानगरसँगै सम्बन्धित ओडाले बनाउने र त्यसको नियमन र अनुगमन सहरी विकास आयोजनाले गर्नेछ। आयोजनाका उपाध्यक्ष सरोज बस्नेतका अनुसार chess park, Kamalpokhari park, party पौवाको पूर्वाधार, वृद्ध वृद्धाका लागि पार्क र भाटभटेनी सत्तलको पुनर्निर्माणको लागि टेन्डर आह्वान भइसकेको छ। 10 रोपनी जग्गामा गुहेश्वरीमा बागमती नगर पार्क समेत निर्माण हुने आयोजनाले जनाएको छ।
सबैभन्दा बढी मुद्दा फैसला गरेको भन्दै भोजपुर जिल्ला अदालत पुरस्कृत भएको छ। आर्थिक वर्ष 2074-75 मा सो अदालतले 87.39% मुद्दा फर्स्यौट गरेको थियो। भोजपुर अदालतका न्यायाधीश हरिश्चन्द्र इङनामलाई प्रशंसा पत्र वितरण गरिएको जनाइएको छ। यस्तै अधिकांश फैसलाको पूर्ण पाठ फैसला गरेकै दिन तयार गरेको भन्दै धनकुटा जिल्ला अदालतका न्यायाधीश विनोद कुमार पोखरेललाई सम्मान गरिएको अदालतद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। धनकुटा इजलासमा कार्यरत मध्ये कान्तिपुर संवाददाता मुक्तिनाथ गौतम उत्कृष्ट कर्मचारीका रूपमा पुरस्कृत भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
यसअघि प्रसारित समाचारमा धनकुटाको समाचारमा कार्यालय सहायक हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इस्लामिक अतिवादी समूह अल कायदाका संस्थापक नेता ओसामा बिन लादेनका छोरा हाम्जा मारिएको अमेरिकी गुप्तचर विभागले दावी गरेको छ। हाम्जा मारिएको स्थान र मिति भने सार्वजनिक भएको छैन। अमेरिकी र अन्य मुलुकहरूमा आक्रमण गर्न प्रेरित गर्ने खालका भिडियो तथा अडियोहरू सार्वजनिक गर्दै आएका अन्दाजी 30 वर्षीय हाम्जा मारिएको खबर पहिलोपटक अमेरिकी टेलिभिजन NBC र पत्रिका न्युयोर्क टाइम्सले सार्वजनिक गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र व्हाइट हाउसले भने यस विषयमा कुनै प्रतिक्रिया दिएका छैनन्। यसअघि गत फेब्रुअरीमा अमेरिकी सरकारले उनीबारे सूचना ल्याउनेलाई 10 लाख अमेरिकी डलर दिने घोषणा गरेको थियो। सन् 2011मा अमेरिकी सेनाका आक्रमणमा पाकिस्तानको अम्बोटाबादमा मारिएका आफ्ना बाबु ओसामाको बदला लिन भन्दै हमजाले विभिन्न भड्किला अभिव्यक्तिसहित आफ्ना कार्यकर्तालाई निर्देशन दिँदै आएका थिए।
अमेरिकाले इरानी विदेश मन्त्री जावेद जारिफ विरुद्ध प्रतिबन्ध लगाएको छ। साथै आफ्नो मुलुकमा रहेका जारिफका सबै सम्पत्तिमाथि समेत अमेरिकी विदेश मन्त्रालयले प्रतिबन्ध लगाएको छ। इरानी सर्वोच्च नेता अयोतल्लाह खामेनीका लापरवाहीपूर्ण एजेन्डालाई कार्यान्वयन गरेको भन्दै जारिफको सम्पत्तिमाथि प्रतिबन्ध लगाइएको अमेरिकी विदेश विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इरानी विदेश मन्त्रीले भने आफ्ना एजेन्डालाई चेतावनीका रूपमा लिएका कारण अमेरिकाले प्रतिबन्ध लगाएको प्रतिक्रिया दिनुभएको छ। सन् 2015 को अमेरिका र इरान बीचको आणविक सम्झौताबाट अमेरिका गत वर्ष पछि हटे यता दुई मुलुक बीचको सम्बन्ध तनावपूर्ण रहँदै आएको छ। साथै इरानमाथि अमेरिकी प्रतिबन्ध र खाडीको सामुद्रिक मार्गमा इरानले पुर्याएको अवरोधका कारण पनि सम्बन्ध थप बिग्रिएको छ।
अब खेल प्रसङ्ग। विश्व टेस्ट च्याम्पियनसिपका औपचारिक प्रतिस्पर्धा आज सुरु हुँदैछ। टेस्ट खेल्ने 12 मध्ये 9 राष्ट्रले प्रतिस्पर्धा गर्ने च्याम्पियनसिपको उद्घाटन खेलमा इङ्ल्यान्ड र अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुनेछ। बर्मिङ्घममा नेपाली समयअनुसार अपराह्न 3:45 बजे दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुँदैछ। यी दुई राष्ट्रबीच 5 टेस्टको सिरिज हुनेछ। च्याम्पियनसिपमा Australia, Bangladesh, Pakistan, Sri Lanka, New Zealand, दक्षिण अफ्रिका, वेस्ट इन्डिज, इङ्ल्यान्ड र भारतले प्रतिस्पर्धा गर्नेछन्। 2 वर्षीय अवधिमा 27 सिरिजका कुल 71 खेल हुनेछ। सबै टिमले एक अर्कासँग प्रतिस्पर्धा गरेपछि अङ्कका आधारमा शीर्ष स्थानमा रहने टोलीबीच फाइनल भिडन्त हुनेछ। फाइनल खेल 2021 को जुनमा इङ्ल्यान्डमा हुनेछ। आइसिसीले च्याम्पियनसिपका प्रतिस्पर्धा 3 होम र 3 अवेका आधारमा तोकेको छ। कुल सिरिजलाई 120 अङ्क मानेर सङ्ख्याका आधारमा अङ्क निर्धारण हुनेछ। दुई खेलको सिरिजका लागि एक खेलको 60 अङ्क निर्धारण गरिएको छ। 3 खेल भए 40, 4 खेल भए 30 र 5 खेलको सिरिज भए 24 अङ्क विजेता टोलीले प्राप्त गर्नेछन्।
जर्मनीमा सम्पन्न औडी कप फुटबल प्रतियोगिताको उपाधि इङ्ग्लिस क्लब टटनह्यामले जितेको छ। एलिनाज एरिनामा आज बिहान भएको फाइनलमा जर्मन क्लब बायर्न म्युनिखलाई सडेन डेथमा हराउँदै टटनह्यामले प्री सिजनको सुखद अन्त्य गरेको हो। निर्धारित समय 2-2 को बराबरीमा सकिएपछि खेल पेनाल्टी मार्फत पेनाल्टी सुटआउट हुँदै सडेन डेथमा पुगेको थियो। सडेन डेथमा टटनह्याम भाग्यमानी बन्दै उपाधि हासिल गरेको छ। खेलको 19औं मिनेटमा इरिक लामेलाको गोलबाट अग्रता बनाएको टटनह्यामले 59औं मिनेटमा अर्को गोल गर्दै खेलमा 2-0को अग्रता बनाएको थियो। क्रिस्चियन एरिक्सनले गोल गर्दै टोटनह्यामको अग्रता दोब्बर पारेका थिए। त्यसको 2 मिनट नबित्दै म्युनिखले गोल गर्दै खेल 2-1को अवस्थामा पुर्याएको थियो। जान फिएडले गोल गर्दै म्युनिखलाई खेलमा फर्काएका थिए। 81औं मिनटमा अल्फोन्सो डेभिसले गोल गरेपछि खेल 2-2को बराबरीमा पुगेको थियो। त्यसपछिको पेनाल्टी सुटआउट पनि बराबरी भएपछि उपाधिको छिनोफानो सडेन डेथबाट गरिएको हो।
जाँदा मुख्य प्रसङ्ग पुनः एकपटक। प्रतिनिधि सभाको अवरोध हटाउन सभामुख महराद्वारा सर्वदलीय बैठक आह्वान। सर्लाही घटनामा संसदीय समिति छानबिन बनाउने विषयमा सत्तारूढ र विपक्षी दल आफ्नै अडानमा। काममा सक्रियता बढेपछि स्तनपान गराउने महिलाको संख्या घटेको चिकित्सकहरूको भनाई। विश्व स्तनपान दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदै। इस्लामिक अतिवादी समूह अल कायदाका संस्थापक नेता ओसामा बिन लादेनका छोरा हमजा मारिएको अमेरिकी गुप्तचर विभागको दावी। र विश्व टेस्ट च्याम्पियनसिपका औपचारिक प्रतिस्पर्धा आज सुरु हुँदै उद्घाटन खेलमा इङ्ल्यान्ड र अस्ट्रेलियाबीच प्रतिस्पर्धा हुने। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी शर्मिला र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।